अनि तपाईँहरू कस्तो खालको यो गर्दै हुनुहुन्छ? अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धेरै आतङ्कित, देशका प्रधानमन्त्री केपी शर्मा आतङ्कित।
उहाँले गरेको बेला यहाँ हानिदिनु,
आज नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बैठक बस्दैछ, देशका ठुला राजनीतिक दलहरू तरङ्गित भएका छन्।
यहाँ
के छ यस्तो राजाका विषयमा?
अब पनि यसलाई यहाँ हान्ने, उहाँलाई पनि यहाँ हान्नु है।
यस्तो छ, यिनीहरूले हिजो जाल झेल र षड्यन्त्रबाट तपाईँको चाहिँ नि न जनआन्दोलनको माग थियो, न तपाईँको चाहिँ नि माओवादीको हिंसात्मक द्वन्द्वको माग थियो, अथवा भनौँ 10 वर्षे जनयुद्धको माग तपाईँको चाहिँ नि राज संस्थालाई तपाईँको चाहिँ विस्थापित गर्ने थिएन, धर्मनिरपेक्षतालाई स्थापित गर्ने थिएन, सङ्घीयता लगायतका विषयहरू स्थापित गर्ने एजेन्डाहरू त्यहाँ थिएन।
त्यो गरेको।
माओवादीले तपाईँको त्यो बेला दलाल संसदीय व्यवस्था विरुद्ध आवाजलाई चर्को गरेको थियो, बुलन्द गरेको थियो। त्यसैको सेरीफेरीमा माओवादीको 10 वर्ष जनयुद्ध चलेको थियो। त्यो तरिकाबाट छल कपटपूर्ण तरिकाबाट तत्कालीन 7 दल मिलेर दिल्लीमा बसेर नेकपा माओवादीसँग तत्कालीन 8 दल भएर तपाईँको चाहिँ नि जालसाजी गरेर तपाईँको चाहिँ नि राज संस्थालाई तपाईँको चाहिँ बहिष्कार गर्ने, राज संस्था विरुद्ध नेपाली जनतालाई उचाल्ने, राज संस्था विरुद्ध तपाईँको चाहिँ के के कुरालाई सतहमा ल्याउँदाखेरि राज संस्था सदाको लागि विस्थापित हुन्छ, यो किसिमका एजेन्डाहरूमालाई अनेकन कथन गरेर तपाईँको चाहिँ नि ज्ञानेचोर देश छोड यस प्रकारका नारा, दरबार हत्याकाण्डको नाइके, यो प्रकारका नाराहरू लगाएर हिजो राजालाई विस्थापित गर्ने कार्य तपाईँको चाहिँ दिल्लीबाट सञ्चालन भएको हो। त्यसैको सेरीफेरीमा नेपाली जनताको बल बुता बुद्धि विवेकबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको थियो भने यो आज पक्कै पनि जाने थिएन। यो जाल जेल र षड्यन्त्रको जगमा यो स्थापित भएको कारणले गर्दाखेरि यो अब नेपालबाट चाहिँ तपाईँको चाहिँ उन्मूलनको तयारीमा छ।
तपाईँ पनि एउटा युवा मान्छे हुनुहुन्छ, आजका दिनमा नेपाली समाजमा जस्तो सबै जाति, सबै भाषा, सबै धर्मावलम्बी मान्छे हटाउने एउटा सङ्घीयता आएको छ, संविधान आएको छ होइन?
हजुर हजुर,
आज दलितको छोरा पनि राष्ट्रपति बन्न पाउने अधिकार आएको छ। तपाईँहरू भन्नुहुन्छ फेरि राजा नै राष्ट्रपति बन्नुपर्छ, राजा नै राजा बन्नुपर्छ भन्नुहुन्छ कि समाज अझ धेरै अगाडि गइसक्यो जस्तो लाग्छ क्या राजाले।
होइन, समाज कहीँ पनि गएको छैन, विश्व कहीँ पनि गएको छैन। यहाँ मान्छेहरूको सोच तपाईँको चाहिँ आफ्नो क्षमताभन्दा अलिक माथि गएको हो कि, आफ्नो लेभलभन्दा अलिक माथि गएको हो कि, हामी आफ्नो हैसियतभन्दा अलिक माथि नै माथिल्लो स्तरमा नै पुगेका हो कि, कता कता मलाई यो कुरामा चाहिँ शङ्का लाग्छ। तपाईँको चाहिँ राजनीतिक रूपमा कुनै पनि व्यवस्था तपाईँको चाहिँ प्रगतिशील वा प्रतिगामी भन्ने कुरा हुँदैन। तपाईँको चाहिँ गणतन्त्रलाई पनि हामीहरूले चाहिँ प्रगतिशील होइन भनेर तर्क गरियो भने यो चाहिँ गलत हुन जान्छ। र राज संस्थालाई पनि तपाईँको चाहिँ प्रगतिशील होइन भनेर यदि कुनै गणतन्त्र मान्ने नेताहरूले भन्छ भने त्यो उनीहरूले मिस्टेक गरिरहेका छ।
तर अहिले जस्तो तपाईँले ठ्याक्कै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो व्यवस्थाको मुख्य श्रेणीको मान्छे म राजालाई म प्रधानमन्त्री भएको भए म कारवाही गरिसक्थेँ, म चाहिँ नि त्यो सिंह के अरे दरबार हत्याकाण्डको म पत्ता लगाउँथेँ, म केही न केही गर्थेँ, तर म लामो समय प्रधानमन्त्री बन्न सक्ने भन्नुभएको छ क्या।
यस्तो यस्तो पहिलो कुरो त म तपाईँलाई के भन्छु भने प्रचण्ड सबैभन्दा पहिला नेपालको गणतन्त्र आइसके पछाडिको प्रधानमन्त्री हो। उहाँले खुल्ला मञ्चमा उभिएर के भन्नुभएको थियो भने सबैभन्दा ठुलो दण्डहीनताको सुरुवात यही खाल्डोबाट भएको छ। दरबार हत्याकाण्डको दोषी हत्यारालाई म मेरै शासनकालमा तपाईँको चाहिँ कारवाही गरेर देखाउँछु भनेर उहाँले पहिलो चरणको उहाँको प्रधानमन्त्रीत्वको कालमै उहाँले त्यो कुरा भनिसक्नु भएको छ।
अस्ति पनि भन्नुभयो ती कुरा
यो पटक पटक यो कुरा आइसकेको छ। त्यस पछाडि झलनाथ खनालले बोल्नुभयो, त्यस पछाडि माधव कुमार नेपालले बोल्नुभयो, त्यस पछाडि खड्ग प्रसाद ओलीहरूले यो कुराहरू पटक पटक बोलिराखेका छन्। तर अहिले किन यो कुराहरू खोलिराखिएको छ त भनेर भन्दाखेरि तपाईँलाई मैले स्मरण एउटा के गराउन चाहन्छु भने बाबुराम भट्टराईले राजदरबार हत्याकाण्डको हत्यारा चाहिँ राजा ज्ञानेन्द्र हुन् भनेर तपाईँको त्यो बेला लेखेका तपाईँका पत्रिकाहरूको विरुद्धमा उहाँले चाहिँ एउटा कुन टेलिभिजनमा मैले हेरेको थिएँ, उहाँले खण्डन गर्दै हुनुहुन्थ्यो। त्यो बेला मैले यत्तिकै लेखेको हो, त्यो बेला मैले शङ्काको भरमा लेखेको हो, प्रमाणित आधार चाहिँ छैन भनेर उहाँले त्यो स्पष्ट वक्तव्य किन दिनुभयो? नम्बर 1। रह्यो कुरा दोस्रो कुरा, यो गणतन्त्र भनेको तपाईँको चाहिँ नि भगवान् इन्द्रले स्वर्गबाट पठाइदिएको व्यवस्था होइन। 240 वर्षसम्म राजाले शासन गरेर आएको व्यवस्था त नेपाली जनताले तपाईँको चाहिँ नि फालिदिए भने यो तपाईँको चाहिँ नि यो कुनै तपाईँको चाहिँ इन्द्रले पठाइदिएको शासन व्यवस्था होइन र यो रहन्छ, यो सधैँ रहिरहनुपर्छ।
फालिदिए। यहीँनिर
गणतन्त्रको विकल्प खोज्न पाइँदैन भनियो भने चाहिँ योभन्दा ठुलो तानाशाह, योभन्दा ठुलो निरङ्कुश तपाईँको चाहिँ कुनै पनि अरू हुन सक्दैन, जुन हिजोको राजतन्त्रात्मक शासन व्यवस्थामा पनि यो थिएन।
अहिले तपाईँलाई पनि थाहा छ सामाजिक सञ्जालमा अहिले व्यापक के छ भने जनताबाट लिएको विचार हो या अब सामाजिक व्यक्तित्व भन्ने काम, राजाका पालामा क्रूर थियो, तानाशाह थियो, अहिले समानता भएको छ, अहिले प्रधानमन्त्री गाली गर्न पाइएको छ। यो जगमा संहिताको जगमा उभिएर देशको विकास, आर्थिक शान्ति, समृद्धि गर्ने बेला फेरि कहाँबाट मुसन घाटमा सेलाइसकेको राजा ल्याउने भन्ने कुरा जुन राजनीतिक दलले गरिरहेको छ।
होइन होइन, यस्तो यस्तो सबैभन्दा पहिला त सङ्घीयता भनेको के हो? सङ्घीयता भनेको विश्वमा नेपाल 29औं सङ्घीय राज्य मुलुक हो, होइन? तपाईँको चाहिँ नि विश्वमा 14वटा सङ्घीय राज्यहरू किन सफल भए अनि 14वटा किन फेलियर भए? सबैभन्दा पहिला त सङ्घीयताको विषयमा हामीले यहाँनिर बुझ्न जरुरी छ। जस्तो विश्वका देशहरू ती 28-29वटा देशहरूमध्ये के को आधारमा ती चाहिँ तपाईँको चाहिँ सङ्घीयतामा गए, सबैभन्दा पहिला यो कुरा बुझौँ। जस्तो उनीहरू के भएर गए, जस्तो संयुक्त राज्य अमेरिका के भएर गयो, स्टेट बाई स्टेट जोडिएर तपाईँको चाहिँ सङ्घीय राज्यको अवधारणामा त्यो मुलुकहरू गयो। जस्तो भारत टुक्रिएर तपाईँको सङ्घीयतामा गयो होइन, अमेरिका टुक्रिएर सङ्घीयतामा गएको होइन। तपाईँको चाहिँ सङ्घीयता भनेको जोडिएर जाने चिज हो। विश्वको राजनैतिक अवस्थालाई हेर्नु भने त्यो जोडिएर गएको तपाईँको चाहिँ हामीले स्पष्ट बुझ्न, पढ्न र देख्न सक्छौँ। नेपालको परिवेशमा के भयो भन्नुहुन्छ भनेर भन्दाखेरि यहाँ जात विशेषको आधारमा, यहाँ धर्म विशेषको आधारमा तपाईँको चाहिँ एउटा सिङ्गो राष्ट्रलाई तपाईँको चाहिँ टुक्रियाएर सङ्घीयतामा लाद्ने काम गरियो, सङ्घीयतामा गाभ्ने काम गरियो। हो, यो चाहिँ नेपालको कन्टेस्टमा, नेपालको परिवेशमा यो चाहिँ तपाईँको अभाव सिद्ध छ भनेर हामीले पटक पटक विगतदेखि कराउँदै आयौँ। अन्ततोगत्वा डोनाल्ड ट्रम्पले के भन्नुभयो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ सङ्घीयता धान्नको लागि हामीले नेपाल सरकारलाई यति पैसा दिइरहेको थियौँ भनेर, हो फन्ड हामीले त यति दिइरहेको थियौँ भनेर भनिसकेपछि अब यहाँभन्दा उता मलाई यो संहिताको विषयमा बोल्नुपर्छ जस्तो लाग्दैन।
फल
रह्यो कुरा तपाईँले जुन तानाशाह व्यवस्था भन्दै हुन्थ्यो राजतन्त्रलाई, हिजो राजाले तपाईँको 62-63को जनआन्दोलनमा म नागरिकको रगतमा लतपतिएको राजतन्त्रात्मक शासन व्यवस्थालाई मलाई चलाउनु छैन, म जनताको नासो जनतालाई सुम्पिदिन्छु भनेर तपाईँको सर्लक्क नारायणहिटी छोडेर तपाईँको नागार्जुन जाने राजा तानाशाह हो या तपाईँको चाहिँ राजतन्त्रको के अरे गणतन्त्रको विकल्प राज संस्था हुन सक्छ। यो दलहरूले केही पनि गरेन। दलहरूले चाहिँ तपाईँको चाहिँ आज दिनको 5000 जना युवालाई झोला बोकेर विदेश बनाउन बाध्य भयो। देशका रोजगार उत्पादन सम्पूर्ण कुराहरू चौपट बनाइयो। अब हामीहरूले चाहिँ फेरि पनि हिजो राजतन्त्र हुँदा नै बरु तपाईँको चाहिँ एउटा अमन चैन थियो, शान्ति थियो, सुशासन थियो, तपाईँको चाहिँ यति धेरै नेपाली नागरिकहरू विदेश जानु पर्दैन थियो भनेर आज स्वस्फूर्त त्यो नेपाली नागरिकहरू सडकमा आएर तपाईँको चाहिँ आवाजलाई बुलन्द गर्दाखेरि राज संस्थाको मागलाई तपाईँको चाहिँ राज संस्थाको माग गर्दाखेरि चाहिँ यिनीहरूले तपाईँको चाहिँ ती आन्दोलनकारीलाई आज जसले राज संस्थाको पक्षमा वकालत गरिरहेको छ तिनीहरूलाई यिनीहरूले प्रतिगामी भन्नु यिनीहरूको सबैभन्दा ठुलो मूर्खता हो। त्यही जनता होइन हिजो तपाईँको चाहिँ 62-63को जनआन्दोलनमा यही जनता होइन, आज राजा आऊ देश बचाऊ भन्ने, हिजो ज्ञानेचोर देश छोड भन्ने यही जनता थिएन हिजो सडकमा। अनि उनीहरूको सपोर्टमा ज्ञानेचोर देश छोड भनेर नारा लगाउँदाखेरि ती जनता ठिक भए। अनि तिमीहरू चाहिँ गलत रहेछौ, तिमीहरू फ्रड रहेछौ, तिमीहरू फटा रहेछौ, तिमीहरू चाहिँ यो देशका चाहिँ सबैभन्दा ठुला राष्ट्रघाती रहेछौ, देशद्रोही रहेछौ, तिमीहरू हत्यारा रहेछौ, तिमीहरू बलात्कारी रहेछौ भनेर आज नेपाली नागरिकहरूले बुझेर स्वस्फूर्त राजा माग्दाखेरि चाहिँ तपाईँको चाहिँ यो प्रवृत्ति आज प्रचण्डहरूले देखाउँछन् भने
त्यही त अब के भन्ने छ जस्तो राजाको छोरो राजा आउने अरूको रैती थियो त्यो व्यवस्था हामीले गर्दा यो व्यवस्थामा आज एउटा मधेसको छोरो राष्ट्र बन्न पाएको, एउटा महिला राष्ट्र बन्न पाएको छ, यो व्यवस्था नै उत्तम हो। गणतन्त्रको विकल्प गणतन्त्रै हुन्छ भन्ने छ भनेर पनि राजनीतिक दलले भनेको अवस्था देखिन्छ यहाँ नेपालमा।
यस्तो हो। त्यो यिनीहरूको अहिले कसरी हुन्छ, राज संस्थाको मुद्दा व्यापक रूपमा उठिरहँदाखेरि यिनीहरूले अहिले विभिन्न कुराहरू ल्याएर फेरि पनि तर्साउने धम्काउने, यिनीहरूले हिजो जुन 10 वर्ष जङ्गलमा जुन बसेर नेपाली नागरिकहरूलाई धाक धम्की दिएर जुन किसिमको प्रवृत्ति यिनीहरूले हामी गरे, फेरि पनि त्यही तरिकाबाट नेपाली जनतालाई झुक्याउन सकिन्छ, धाक धम्की दिन सकिन्छ भनेर यिनीहरू जसरी लागेका छन्, अब त्यो नेपाली जनतालाई कदापि स्वीकार्य छैन।
तर पछिल्लो समय जे भने पनि राजावादीहरूको त्यो चाहिँ एउटा हुल, एउटा चाहिँ त्यो आन्दोलन भन्नु एउटा सम्मान स्वागत राजालाई जुन गरेको थियो त्यो खालको पछिल्लो समय अथवा फागुन 25 गतेबाट आजको दिनसम्म जे खालको नेपाली समाज प्रभाव छ त्यसले गर्दाखेरि आज नेपालको राजनीतिक दल तर्सिएका छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई पनि थाहा छ, कति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तराई मधेसको जागरण अभियानलाई चाहिँ अन्त्य गरेर काठमाडौँ आउनुभएको छ।
हजुर
उहाँले हिजो पनि फोन गर्नुभयो भन्ने छ कि एमाले कङ्ग्रेस माओवादी ठाउँ उभिनुपर्छ, हामी जनता पक्षमा उभिनुपर्छ भन्दै गर्दा अब नेपाली समाजमा राजा आउनु सम्भव छ देखिन्छ, त्यो के लाग्छ तपाईँलाई?
हजुर होइन, कुनै पनि कुरा राजनीतिमा इम्पोसिबल अथवा असम्भव भन्ने चिज कुनै पनि हुँदैन। जस्तो हामीले कम्बोडियालाई हेरे पुग्छ, विश्वका यावत बेलायतलाई हेरे पुग्छ, यावत देशहरूमा हेरे पुग्छ, तपाईँको चाहिँ नि कुनै पनि व्यवस्था फेरि तपाईँको चाहिँ नि फ्यालिएको व्यवस्था पुनर्स्थापित हुन सक्दैन भन्ने कुरा सबैभन्दा पहिला यो कुरा निराधार हो। यो नेपाली जनताले स्पष्ट बुझ्न सक्नुपर्छ। राजतन्त्रको विकल्प गणतन्त्र हुन सक्छ भने गणतन्त्रको विकल्प राज संस्था नै हुन सक्छ। त्यसमाथि पनि नेपालको भौगोलिक अवस्था, नेपालको धर्म, संस्कृति, रीतिरिवाज, रहनसहन, परम्परा, यहाँको जात जाति, वेशभूषा यावत कुरालाई तपाईँको चाहिँ नि जोडेर हेर्ने हो भनेदेखि त नेपालको कन्टेस्टमा राज संस्थाभन्दा उपयुक्त तपाईँको चाहिँ नि व्यवस्था अरू कुनै हुनै सक्दैन
त्यसो आजका दिनमा राजाको आवश्यकता छ तपाईँको दृष्टिकोणमा?
होइन। तपाईँको यो नेपालमा युग युगसम्म तपाईँको चाहिँ राज संस्थाको आवश्यकता छ।
तर राजनीतिक दलहरू चेतावनी दिइरहेका छन्।
होइन?
राजा हिजो तपाईँले थाहा पाउनु, म तपाईँलाई स्मरण गरौँ, हिजो राष्ट्रिय प्रतिनिधि के राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद के भन्नुभएको छ, राजाले धेरै चुपी नगरौँ, उहाँको सबै मलाई थाहा छ।
हजुर हजुर,
त्यो राजालाई पठाउने बेलाको त्यो 12 बजीसँग त म पनि सरिक छु। अब राजालाई हामी नागरिक भएर बाँच्न दिएका छौँ, अन्यत्र त्यो छैन। त्यो ठिक ठाउँमा बस्ने राजनीतिक दलहरूले चुनौती दिएका छन्, चेतावनी दिएका छन्, राजा लखेटिन सक्छन् भन्ने पनि छ क्या।
त्यो डर हो, त्यो यिनीहरूको सबैभन्दा ठुलो डर हो, त्यो यिनीहरूको सबैभन्दा ठुलो भुल हो। राजा भनेको एउटा तपाईँको चाहिँ स्थायी र नेपालको लौकिक सत्ता हो। हिजो पृथ्वीनारायण शाहको वंशवृक्ष हो यो राष्ट्रको।
अनि तपाईँहरूले गर्दा राजालाई उक्साएको हो कि राजा आफैले आउन चाहेको हो कि त्यो के छ?
होइन होइन यस्तो होइन, हामीले
जस्तो तपाईँलाई थाहा पछिल्लो समय यो 2056 साल जेठ 15 गतेबाट आजका मितिसम्म 16 वर्ष भयो क्या।
हजुर हजुर
त्यो बिचमा उहाँ एकदम मोहन हुनुहुन्थ्यो, गुमनाम हुनुहुन्थ्यो। त्यो 81 जुन दिन उहाँले यो चाहिँ नि प्रजातन्त्र दिवसको दिनमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, त्यसपछि नेपाल माहौल तातिएको छ।
यस्तो छ। सबैभन्दा पहिलो कुरो, कुनै पनि लडाइँ जित्नको लागि तपाईँको चाहिँ नि हतियारै बोक्नु पर्दैन, तपाईँको चाहिँ कसैसँग लड्नै जानु पर्दैन, भिड्नै जानु पर्दैन भन्ने कुरालाई श्रीपाँच ज्ञानेन्द्रले हाँसी हाँसी तपाईँको चाहिँ मौनतामा बसेर पनि तपाईँको शत्रुमाथि पराजय गर्न सकिन्छ। विश्वका सबैभन्दा ठुला ठुला शक्तिशाली युद्धहरू तपाईँको चाहिँ जित्न सकिन्छ भन्ने किसिमको अहिले तपाईँ सन्देश दिनुभयो। तपाईँ नबोल्नुको अर्थ यो होइन कि तपाईँको चाहिँ सबैसँग झुकिया हो, सबैसँग डराएको भन्ने होइन। तपाईँको चाहिँ राजा ज्ञान
कि त उहाँ चाहिँ कि यो राजगद्दीबाट गइसकेपछि उहाँ ठुलो गृह कार्य गर्दै हुनुहुन्थ्यो आजको दिन आउनका लागि जस्तो लाग्छ मलाई जहाँसम्म। किन नेपाली समाज र राजनीतिक दललाई अन्त्य गर्नका लागि आफू फेरि राजगद्दीमा आउनका लागि उहाँ 15 वर्ष तयारी गर्दै हुनुहुन्थ्यो। जसरी युद्ध मान्छे तयारी गर्छ त्यसरी राम रावणले जसरी युद्ध तयारी गर्दैछ त्यसो तयारी गर्दै हुनुहुन्थ्यो।
होइन। तपाईँको मलाई एउटा कुरा याद आयो, जस्तो आजभन्दा 10-12 वर्ष अगाडिदेखि मैले कुनै पनि भिडमा होस्, कुनै पनि तपाईँको चाहिँ नि व्यक्तिहरूको समूहमा होस्, मैले एउटै कुरा के भन्ने गरेको थिएँ भने राज संस्था देशको आवश्यकताले पुनर्स्थापित गर्ने कुरा हो भनेर मैले त्यही बेलादेखि पटक पटक भन्दै आएको र आज पनि म यही नै कुरा भन्छु।
तपाईँ त लामो समय राजाको पक्षमा
जस्तो आजको दिनमा हिजो तपाईँको चाहिँ नि जसले यो देशमा गणतन्त्र स्थापनाका निम्ति लडे, मरे, अपाङ्ग भए, शहीद भए, छेदविच्छेद भए, जसले आफ्नो परिवार गुमायो, जसले आफ्नो सम्पत्ति गुमायो, ती व्यक्तिहरू आज सडकमा आएर फेरि किन राजा माग्दैछन्? यो एकदम गहन प्रश्न हो। यो किन माग्दैछन् भनेर भन्नुहुन्छ भन्दाखेरि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाले नेपाली जनतालाई हिजो जे जे अधिकार दिन्छु भन्यो, तपाईँको नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु, 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु, यस प्रकारका नाना तपाईँको चाहिँ बख्यौचाहरू निकालेर नेपाली जनतामाथि भ्रम छर्ने जुन किसिमका तपाईँका चाहिँ अभ्यासहरू भए, यो तपाईँको चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि यिनीहरू उदाङ्ग भए। यिनीहरूले आफ्नो गल्तीलाई ढाकछोप गरेर थेगेर लिएर आएको अहिलेको जुन समय भत्ताभङ्ग भयो। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली जनताले स्पष्ट बुझिसके पछाडि नेपाली जनता स्वस्फूर्त रूपमा तपाईँको चाहिँ सडकमा आइसके पछाडि यिनीहरू आत्तिएका हुन्, यिनीहरू अल्मलिएका हुन्। मैले अघि जोड्दै थिएँ, जस्तो राज संस्था भनेको राष्ट्रिय आवश्यकताले पुनर्स्थापित गर्छ भनेर, यो किन गर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि आज प्रमाणित भयो नि त। जस्तो त्यो बौद्धिक तबका, त्यो बौद्धिक सर्कल तपाईँको आज कहाँ छ त भनेर भन्नुहुन्छ भन्दाखेरि यही राजतन्त्रको मुद्दामा अडिएर तपाईँको चाहिँ आफूलाई बौद्धिक ताको तपाईँको चाहिँ खोजी गरिराखेका छ अथवा राज संस्थाको पक्षमा उनीहरू आज गइसकेका छन्। कारण के त भनेर भन्नुहुन्छ राष्ट्रिय आवश्यकता। राष्ट्रिय आवश्यकता यसलाई भनिन्छ हो, यही हो राष्ट्रिय आवश्यकता।
जस्तो यो अहिलेको यो व्यवस्थामा जस्तो अब कस्तो व्यवस्था ल्याउनु जस्तो राजा पनि अटाउने, राजनीतिक दल अटाउने व्यवस्था, अथवा राजा मात्रै अट्ने कि अथवा राजनीतिक दल अट्ने कि अथवा राजा आउँदै गर्दा देशमा युद्ध नहोला भन्न सक्दैन, मान्छे नमर्ला भन्न सक्दैन, त्यो खालको तपाईँले अघि पनि भन्नुभयो राजा ज्ञानेन्द्र शाहलाई रगत मन पर्दैन, तर रगत मन पर्दैन भन्दै गर्दा उहाँ फेरि सत्तामा आउन खोज्दाखेरि अहिलेको राजनीतिक दलहरू चाहिँ सत्तामा छन्, पावरमा छन्, पहुँचमा छन्, उनीहरूसँग सबै चिज छ नि त, त्यो सजिलै आउला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हिजो श्रीपाद ज्ञानेन्द्रले रगत मन पर्दैन भनेर सहज रूपमा सत्ता छोडिदिनु भयो। यी रगतका होली खेलेर आएका कम्युनिस्टहरूले रगतको होली नखेलिकन उनीहरूले आफ्नो सत्ता छोड्दैन र यी अहिलेका राजनीतिक दलहरूको कारणले गर्दाखेरि नेपालमा रगतको होली बग्न सक्छ।
कतिपय तपाईँलाई पश्चिम बाहिरी शक्तिको सहयोग छैन नि, राजा आउने विषय बस्नु जस्तो पश्चिमा शक्तिहरूको सहयोग, दक्षिणतिर हेरौँ।
यस्तो छ, यस्तो छ, यस्तो छ। यो तपाईँको प्रश्नलाई मैले कसरी खण्डन गर्छु भने राज संस्था भनेको कुनै पनि देशको व्यवस्था, राजनीतिक व्यवस्था भनेको तपाईँको चाहिँ विश्वसँग रिलेटिभ हुन्छ, विश्वका देशहरूसँग सम्बन्धित हुन्छ, त्यहाँ तपाईँको परराष्ट्र नीति हुन्छ, तपाईँका यावत नीतिहरूले तपाईँको चाहिँ त्यो राज्यको राज्य स्वतन्त्र बाँधिएको हुन्छ। जस्तो नेपालको कन्टेस्टमा पनि तपाईँको चाहिँ नि नेपालको राजनीति तपाईँको चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको भएको कारणले गर्दा, चाहे त्यो राजतन्त्र होस् चाहे त्यो गणतन्त्र होस्, तपाईँको जोडिएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल सपोर्ट तपाईँको चाहिँ राजालाई छैन होइन भनेर यहाँ मैले भन्यो भने तपाईँको चाहिँ त्यो गलत हुन जान्छ। र मैले वास्तविकता नेपाली जनतालाई भन्नुपर्दाखेरि, जस्तो मैले तपाईँलाई योभन्दा अघिल्लो इन्टरभ्यू पनि भनेको थिएँ, भारत र चीन इभन अमेरिकालाई नै पनि अहिले नेपालमा राष्ट्र संस्था हुनुपर्ने रहेछ। नेपालमा राष्ट्र संस्था नहुँदाखेरि हामी असुरक्षित भयौँ,
अथवा यसलाई यसरी भन्नुहोस् त, चाइना, भारत र अमेरिका कम्फर्टेबल
कम्फर्टेबल तपाईँको चाहिँ हो।
बन्नका लागि पनि राजाको आवश्यक छ।
त्यसको लागि नेपाल सेभ हुनु पर्यो, त्यसको लागि नेपाल सुरक्षित हुनु पर्यो,
के आजको दिनमा अमेरिका, चाइना भारतले चाहेका हुन् राजा नेपालमा?
होइन? त्यो त तपाईँको चाहिँ मैले अघि पनि भने परराष्ट्र नीति अन्तर्गत तपाईँको चाहिँ नेपालमा मोनार्की फेरि पनि तपाईँको चाहिँ आवश्यकता यिनीहरूले महसुस गरे हो,
तर अहिले तपाईँलाई थाहा छ, जस्तो अहिले राजनीतिक दलहरूका नेताहरू भनौँ अथवा प्रचण्डजी भनौँ, केपीजी भनौँ, देवाजी के भन्नुभएको छ भने भारतीय नागरिकको फोटो देखाएर सम्मान गर्ने राष्ट्रवादी नारा लगाउने त्यो उचित हुनसक्छ र भन्ने पनि उहाँको प्रश्न।
होइन? उहाँहरूले गान्धीको फोटो आफ्नो कार्यक्रममा राखेर तपाईँको त्यो हिजो बीपी कोइरालाहरूको तपाईँको चाहिँ मार्गनिर्देशन सहज हुन सक्छ र? आज तपाईँको चाहिँ कम्युनिस्टहरूले के गरिरहेको छन्? कार्ल मार्क्स, माओ सेतुङ, लेनिनहरूको फोटो राखेर, स्टालिनहरूको फोटो राखेर यिनीहरूले के गर्न खोजेको? तपाईँको चाहिँ नि तपाईँको योगी आदित्यनाथको फोटो राख्नुलाई त्यत्रो आपत्तिको रूपमा हामी लिँदैनौँ। किन लिँदैनौँ भने नेपाल हिन्दू राष्ट्र हो।
यसलाई कसरी लिएको छ जस्तो अब पछिल्लो समय भारतको राजनीतिमा मोदी पछि मलाई लाग्छ मोदीको विकल्पका रूपमा उत्तराधिकार रूपमा योगीजी आउनुहुन्छ भने योगीजीको प्रभाव बिस्तारै बढ्दैछ भने पछिल्लो समय अथवा फागुन 25 गते राजा ज्ञानेन्द्र शाहको सम्मानका लागि जुन खालको फोटो राखियो त्यसले गर्दा नेपालका दल किन तर्सेका छन् भने नेपालको हरेक कुरामा जहिले पनि भारतको प्रभाव रहन्छ।
हजुर हजुर हजुर,
र पछिल्लो समय नेपाली राजनीतिक दलहरू के भन्दैछन् भने भारतले नै चाहेको हो कि त भन्ने पनि अरू शङ्का छ नि त।
होइन, जसले चाहे पनि नेपाली जनताले यो संविधानलाई सहज रूपमा तपाईँको परिवर्तन गरेर अर्को शासन व्यवस्था खोजी गर्न सक्ने तपाईँको चाहिँ यो संविधानमा तपाईँको चाहिँ आधार छ।
तर तपाईँले म के भन्छु, तपाईँ जस्तो युवा मान्छे यही व्यवस्थामा तपाईँ यही व्यवस्थामा भेटिरहन सक्दैन।
हेर्नुहोस्,
तपाईँ यही व्यवस्थामा यिनीहरूको दलहरूका विरुद्धमा अर्को दल हुन सक्ला, होइन, माओवादी एमाले काङ्ग्रेसका विरुद्धमा अर्को दल खडा हुन सक्ला, बहुमत ल्याउन सक्ला, होइन। राजालाई पनि राजनीति गर्न सक्ने क्षमता छ त उहाँ आएर राजनीतिक पार्टी खोलेर देशको राष्ट्रपति किन बन्नु पर्यो?
त्यस्तो हुँदैन, त्यो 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 गलत कुरा हो।
प्रधानमन्त्री बने पनि त्यो शोभनीय छैन र।
प्रधानमन्त्री हाम्रा नेताहरू तपाईँको चाहिँ जनताबाट चुनिएर आउँछन्, 2 वर्ष 5 वर्ष शासन गर्छन्, 7 पुस्तासम्म पुग्ने, 14-15 पुस्तासम्म पुग्ने यिनीहरूले तपाईँको चाहिँ राष्ट्रको ढुकुटी बर्बाद गरेर राष्ट्रको सम्पत्ति कुम्लिएर जान्छन्। राजा भनेको 3 करोड नेपाली जनताको राजा हो। नेता भनेको एउटा दलको तपाईँको चाहिँ कार्यकर्ताको नेता हो। राजा भनेको 3 करोड नेपाली नागरिकको तपाईँको चाहिँ राजा हो। उसले 3 करोड नेपाली जनताको प्रतिनिधित्व पात्र हो भनेको। त्यो कारणले गर्दाखेरि राजा तपाईँको चाहिँ चुनावमा आउने, राजा कुनै एउटा पार्टी खोलेर तपाईँको त्यो।